दर्शक नमस्ते सबैजनालाई। लङ टाइम पछाडि म आफ्नो युट्युब च्यानलमा जोडिन आएको छु। म अहिले ठ्याक्कै पोखरामा छु अनि आजदेखि चाहिँ हाम्रो यहाँनिर 4 डेजको चाहिँ ट्रेकिङ छ। पोखरादेखि गोडेपानीसम्मको ट्रेक छ। त्यसको लागि म काठमाडौँदेखि पोखरा आएको छु। सो अब मेरो युट्युब च्यानलमा पोखरा टु घोडेपानीको चाहिँ भिडियो आउँदैछ, सबैजनालाई हेरिदिनु होला है त गाइज। फेवा लेक त कस्तो फोहोर फोहोर टाइपको देखिँदो रहेछ त।
अगाडि जाउँ न,
फेवा लेक चौतादेखि
आउनु न, अगाडि जाउँ।
मन्दिर रहेछ, ढुङ्गाहरू छ, हनुमानको मूर्ति। हामी तालबाराहीको पेटमा छौँ।
हजुर
उ त्यो रातो झन्डा भएको।
पोखरा बवाल भ्यू, हाम्रो second largest lake of Nepal and very beautiful. पोखराको मेन पोइन्ट भनेको चाहिँ फेवा लेक।
हो, त्यहाँ मन्दिर।
त हुस्से लाएर अब के क्लियरै आएन हौ फोनमा। तर हाम्रो
आफ्नो क्यामेराले उकालिदिनु तर के हो,
हामी यहाँनिर बाटो लागिसक्यो अवस्था। यसलाई लिएर my first trek
हाम्रो छुट्टै कहाँकोबाट हो भने मलाई पठाउनु न के जरा
त गेस्टहरूलाई
माथि माथि जानु।
आइआइआई एडभेन्चर बाटो। अब चाहिँ हाम्रो ट्रेक अझै बवाल हुने जस्तो छ।
समटाइम्स सर
आम्मामा राउन्ड याम्दी खोला कटिसकेको छौँ हामी। हाम्रो यहाँ चाहिँ फेरि जाँदैछ अनि बाहिरको हावापानी भनेको चाहिँ घुमिरहेछ। पोखराको बेसिक होला होइन हावापानी यस्तै रहेछ।
त्यो यही हो जिन्दगी।
पोखराको माथिल्लो साइड यस्तो छ।
पोखरा
बस्नको लागि चाहिँ बवाल,
सिटी अफ लेक्स पोखरा।
फर्स्ट ट्रेक पनि बवालै होला जस्तो छ। हेम्जा एरिया यो चाहिँ, हेम्जा चाहिँ खोइ के को लागि प्रसिद्ध ठाउँ त्यो चाहिँ थाहा भएन, तर सुन्नु चाहिँ सुने, तर अलिक बिर्सियो है। पहिला नै सुनेको मैले हेम्जा।
मलाई पोखराको त्यहाँ सुनेको छैन।
बवाल हाइटमै छौँ, तर आज मौसम पनि त्यस्तो, क्यामेरा पनि यस्तो, त्यही भएर राम्रो भ्यूहरू खिच्दै पाएको छैन। नौडाँडा छौँ अहिले।
नागडाँडा।
ए नागडाँडा, नौडाँडा होइन नागडाँडा, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1। तल चाहिँ यस्तो छ। लियन क्याम्पदेखि चाहिँ अब हाम्रो स्टार्ट हुँदैछ ट्रेक आजको माथि खोला मार्दी हिमालसम्मको 2500देखि 2700 किलोमिटर, 4000 किलोमिटरसम्मको रहनेछ। हाम्रो गाडी चाहिँ यो अब भारी सारी लगाएर पुरै गेस्टको ट्रेकमा ओपन हुँदैछ भाइ। आइसक्यो आजको डोको
कहाँभित्र लगेर फालिदिउँ कि यार हौ।
यतै माथि राख न, यता यता उता साइडमा। कस्तो मौसम घुम्नेको। अहिले चाहिँ हाम्रो अतिथिलाई फोटो खिचाउँदै हुनुहुन्छ।
आजको एकदमै मौसम धुमिरहेछ, त्यही भएर धेरै चिसो फिल भइरहेछ है। Way to Pothana Australia क्याम्पदेखि यहाँ हुँदै पथनासम्म, अनि हाम्रो डेस्टिनेसन यता हुँदै यो दोखलका फरेस्ट क्याम्प हुँदै हुँदै हामी माथि भ्यू पोइन्टसम्म लगभग 4 डे लाएर पुग्नेछौँ। आजको हाम्रो डेस्टिनेसन यहाँसम्म आइपुगेको छ पथनासम्म। र हामी बसेको चाहिँ यता अनि हाम्रो भारी चाहिँ यता छ। मौसमको कुराकानी गर्दाखेरि चाहिँ हल्का पानी परिरहेछ, त्यस्तै त्यस्तै छ, कुल कुल कोल्ड कोल्ड वेदर छ है। Hello, good morning. हाम्रो ट्रेकको डे 2। हामी पोथनादेखि एकदमै देउराली सम्म अहिले चाहिँ हिँडिरहेछौँ।
देउराली भन्दैन त
देउरालीदेखि कति अगाडि गएर हाम्रो बेस कता पुगेर लन्च हुन्छ, त्यो भिडियो हेर्दै गर्नु होला।
फरेस्ट क्याम्प
हाम्रो चाहिँ फर्स्ट ट्रेक, त्यही भएर पनि अलिक गाह्रो चाहिँ भइरहेछ। मौसम वेदरको च्यालेन्जिङले गर्दा पनि। सो केही छैन, नेपाल घुम्नुपर्छ है गाइड सबैभन्दा अगाडि, अनि मात्रै अरू देश घुम्ने त्यसलाई चाहिँ भन्नुपर्छ। सो पोथनादेखि चाहिँ हामी बाटो लागेको ठ्याक्कैले टाइम कति भयो, 15 मिनट जति भयो लागिरहेछ
कता हो अब?
बाटो होला। सो हामी लगभग 1 घन्टाको ननस्टप हाइकिङ पछि प्रितम देउराली भन्ने ठाउँमा छौँ अहिले। बेहोसी लागिरहेछ, मौसम यस्तै हो, हिमाली एरियामा यस्तो त हुन्छ। That is good weather is trekking for trekking. यतापट्टि यस्तो छ, बबाल छ। यहाँ पनि लसुनहरू पुरै खेलिँदो रहेछ गाइज। यस्तो चाहिँ हाम्रो प्रितम देउराली हाइएस्टमै भएको पिकमा होइन प्लेसमा हाइकिङ गर्नुपर्छ भनेर रिक्वेस्टले गर्दाखेरि हाम्रो ढोडे पानीको चाहिँ ट्रेकिङ क्यान्सल भएर हामी अहिले माथि ट्रेकमा छौँ। सो माथि ट्रेकको लागि आज second day. You have excited me. कस्तो फिल हुँदैछ? हौ कुहिरे डाँडा होइन यो, कुहिरे सोलर पनि आयो रहेछ। सो हामी चाहिँ यो बाटो हुँदै एकदमै उकालो आएको अवस्था। अहिले हामी ठ्याक्कै सुइरे डाँडामा छौँ। हाम्रो त पोथना देउराली हुँदै अब अहिले सुइरे डाँडामा छौँ। सो यो सुइरे डाँडा चाहिँ 2300देखि 2500सम्मको हाइट रहेको छ। यसको उचाइ चाहिँ हाइट चाहिँ। अनि पानी परिरहेछ, हिमाली area, Himalayan area. So very cold weather and all time rain. So केही छैन, के गर्नु, सर्भिस गर्नै पर्यो देशहरूको होइन। हाम्रो नेपाल कति राम्रो छ, कति सुन्दर छ भनेर सायद हामी यति सहर बजारमा बसेर के थाहा हिमालको सुन्दरता, गाउँघरको सुन्दरता, त्यहाँ माथि भित्र लुकेको दुःख पीडा। सो म एक्साइटेडै छु, केही छैन, बबाल भइरहेछ ट्रेक। अनि हाम्रो जापानिज टोलीहरू चाहिँ हाम्रो गाइड दाइ हस्त दाइले चाहिँ तल गाइड गर्दै ल्याउनु हुँदैछ। हामी चाहिँ अब भारी अलिकति छ, त्यही भएर अलिक अगाडि अगाडि जाँदैछौँ। सो हाम्रो लन्च ब्रेकपछि चाहिँ सायद सँगै नै हिँड्छौँ होला हाम्रो गेस्टहरूलाई चाहिँ गाइड गर्दै है गाइज। सो हामी अब खाजा खानु लागेको
फ्ल्यास अफ छ।
भेटिन्छ। बाटोको अवस्था यस्तो छ। Our way conditions it's very adventure. Slowly. What? एडभेन्चरको बेलामा चाहिँ बाक्लो लुगा चाहिँ छुट्याउनै नहुने रहेछ क्या, ज्याकेटहरू त्यही नै हो। होटल जङ्सनमा हामी खाना खाएर उकालो लाग्दैछौँ। यो अहिले ठ्याक्कै हामी बेस क्याम्पमा छौँ। यहाँ चाहिँ एकदम कुहिरो लागिरहेछ। लु हिँड अगाडि, हिँड हिँड, गइसक्यो।
खोइ त्यो त
भाइको बबाल ट्रेक हुँदैछ। फर्स्ट टाइम उकालो चढ्दाखेरि गले भन्दैछ के गर्नु, त्यस्तै हो लाइफमा। मेरो भारी चाहिँ यहाँ छ, म चाहिँ अब लाग्छु म पनि यतै। हामी बेस क्याम्पदेखि उकालो लागेर एकदमै कता माथि एकदम उकालो चढिरहेछौँ। यहाँ बाटोमा चाहिँ टक्क मजाले फुलेको गुराँस देखेँ। सो हाम्रो उता गाउँतिर पाइने गुराँसभन्दा थोरै बेग्लै देखेँ कलरमा। ठिक छ, अब माथि हाम्रो सेतो गुराँस चिमाली पनि पाइन्छ भनेर चाहिँ यहाँ भनिदिनु हुँदै थियो दाइले। सो अब हेर्नेछु। अनि यो वे चाहिँ हामी अहिले जाँदै गरेको। So look at this new view. Finally मैले चाहिँ लाइफमा पहिलोचोटि याक चौरी गाईलाई देखेँ है। केही छैन, चौरी गोठ रहेछ यहाँ चाहिँ। सो चौरी गाईले चाहिँ यस्तो दिशा गर्दो रहेछ क्या, चौरीको रौँ भन्छ क्या यहाँ चाहिँ।
भेडा त माथि हुनु पऱ्यो नि हौ।
भेडा चौरीको के को होला सायद। उकालो चढ्नै गिद्दी लाग्छ क्या हो।
टाइमहरू
टाइम म एकछिन पछाडि हेर्छु ल। ल सिँढीको बाटो हामी टक टक चढ्दैछौँ। सिँढी चाहिँ नयाँ नयाँ रहेछ, एकदम हिलो छ। ल मोर एडभेन्चर,
मोती बिन्दु लागेको आँखामा ट्रेकिँदाखेरि पसिदियो झाडीमा तिर्मै खोलातिर।
धेरै हाई पिकमा आउनु आँटिएछ। सो ओभर गाह्रो नि भइरहेछ अलिक हाइटमा, त्यही माथि चिसो है, अनकन्टार जङ्गलको बिचमा। अब तल जानु कि माथि जानु, हाम्रो दुईजना बाटो देख्ने दाइ चाहिँ अगाडि गइसक्नु भएको छ। मेरो रिजन भाइ चाहिँ तल पछाडि आउँदैछ। सो रिजन भाइलाई चाहिँ पर्खेर म यहाँ मेरो भारी बिसाएर बसिरहेको छु। हाम्रो जापानिज टोलीहरू चाहिँ तल आउनुहुन्छ हो। अनि हामी जाने बाटोको चाहिँ यस्तो छ। Good morning from third day. अनि हामी चाहिँ अहिले छौँ लो क्याम्प। हिजो चाहिँ हाम्रो फरेस्ट क्याम्पमा लन्च भएपछि यहाँ चाहिँ हाम्रो नाइट डिनर भयो। अनि त्यहाँदेखि अब हामी यहाँ 7:30 या 8 बजेतिर गेस्टहरूलाई खाजा खुवाएर आफू खाएर अनि यहाँदेखि चाहिँ माथि बादल डाँडा हुँदै हाई क्याम्पसम्म जान्छौँ। सो हामी चाहिँ बसेको छौँ होटल ग्रेस एन्ड रेस्टुरेन्ट, एकदम लो क्याम्पको एकदमै टिपिकल होटल एकदम राम्रो छ। यहाँको दाइहरू पनि एकदम मिजासिलो, फ्रेन्डली है। अब हामी माथि ट्रेक जो कोही आउँदै हुनुहुन्छ भने होटल ग्रेस एन्ड रेस्टुरेन्टमा आएर मजाले ढुक्कले होइन, आनन्दले सन्तुष्टले बस्न सक्नुहुन्छ है। हामी लो क्याम्पको ग्रेस रेस्टुरेन्ट होटलदेखि हिँडेको लगभग 10 मिनट भयो होला। एकदम हिजोको जस्तै क्लाइमेट छ यहाँको, अनि बाटो त्यस्तै चिप्लै छ। अनि यो ट्रेकिङ जाँदाखेरि चाहिँ विशेष के के कुरामा ध्यान दिनुपर्छ, के कस्तो सामान बोक्नुपर्छ, त्यसको लागि चाहिँ हाम्रो मेन लास्ट डेस्टिनेसनमा पुगेपछि म अवश्य हजुरहरूलाई, मेरो प्यारो मित्रहरूलाई, मेरो प्यारो श्रोता दर्शक सबैलाई म भन्नेछु। सो हाम्रो चाहिँ अहिलेको म रहेको लोकेसनको चाहिँ सिचुएसन यस्तो छ, वेदर यस्तो छ, क्लाइमेट यस्तो छ है। बाह्रै मास त नभनौँ होइन, वर्षको एक वर्षमा आधा दिन चाहिँ एकदम बबालै यस्तै कुहिरो लगाइरहन्छ। यहाँ चाहिँ एकदम गुराँसको दामी घारी छ, गुराँसै गुराँस पाइन्छ। सो गुराँस नदेखिने, खल नदेखेको मान्छेले यहाँ ट्रेक आउँदाखेरि गुराँसको चाहिँ धेरै इन्ट्रोड्युस गर्न सकिन्छ। बादल डाँडा पुगेको अवस्था यहाँ चाहिँ 3350देखि सम्मको हाइट। मौसम खुल्यो भने चाहिँ राम्रो भ्यू नै आउँछ। यहाँ चाहिँ हाम्रो पाहुनाहरू। अब यता लाग्नुपर्ने हामी Twins Peak guest house. Hello, अहिले चाहिँ हामी बादल डाँडाको चाहिँ एकदमै हाइटमा छौँ। अझ मौसम यस्तै छ, मौसम खुलेको भए चाहिँ यहाँको वरिपरिको हिमालदेखि गाउँघरको सबै लेक बेसी यहाँदेखि देखिन्छ। अरे अब म त फर्स्ट टाइम हो, सो एक्साइटेड नै छु। एकदम राम्रो भ्यू यहाँदेखि देख्न सकिन्छ भन्ने चाहिँ मलाई कता कता होप चाहिँ छ है। सो हाम्रो डेस्टिनेसनमा पुग्न अझै पनि 2 देखि 3 सम्म लाग्ला।
त्यहाँ स्नो, त्यहाँ स्नो छ होइन। अब हामी हल्का फुल्का स्नोतिर पुग्दैछौँ जस्तो लाग्छ मलाई।
लाइफमा फर्स्ट टाइम स्नोको चाहिँ देख्न पाइयो। बाटो यस्तै छ गाइज, ट्रेकिङ गर्दाखेरि के कस्तो झमेला गर्नुपर्छ यी।
यो माथितिर हिउँ होला र अप्पर बनीमा छ।
सो मैले जोर्डनको सुज लगाएको, बब्बाल हानेको।
अब चाहिँ म हाइपर भयो नि त यहाँ
त्यस हिउँ चाहिँ यहाँदेखि स्टार्टिङ भइसकेको छ लाइफमा।
माथि हाइपर हुँदा हुँदै
ओ my God, reason कस्तो छ नि एक्सपिरियन्स?
यहाँ चाहिँ बिस्तारै हिँड्नु, यहाँ चिप्लेर जानु होला।
यता छ त बाटो राम्रो।
बाटोमा।
धन्नै स्लिप। राइट, बाटो यस्तो छ है वे। फाइनली आजको डेस्टिनेसनको होटलमा चाहिँ पुगिरहेको छौँ हामी। आज हामी बस्ने होटल भनेको यही हो, होटल महादेव पिक। अनि होटलको ब्याकग्राउन्डमा चाहिँ आज भेरी स्पेसल मोमेन्ट, स्पेसल एउटा कुरा छ होइन, स्पेसल फ्याक्ट म देखाउन गइरहेको छु है। क्यामेरा त यो अलिकति सेक हुन्छ नै, किनकि no gimbal for the hand vlog. So यहाँ चाहिँ रहेछ, के हो यो? Can you guess guys? हिउँ यस्तो हुँदो रहेछ हिउँ चाहिँ। आम्मामा, हाइट हाइट, वाउ, स्नो भन्छ यसलाई चाहिँ, स्नो हाइट। गुराँसको फुलैभरि पनि। आच्छा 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 आच्छा। सो हाम्रो नेपाल कति सुन्दर छ, कति धनी छ, त्यो त थाहा भइगयो नि। स्नो यहाँ छ। Time we काठमाडौँमा बस्नेलाई चाहिँ चन्द्रगिरी नै देख्थ्यो चन्द्रगिरीमै, तर अब काठमाडौँ बसे पनि चन्द्रगिरी चाहिँ अलिक हाम्रो लागि चाहिँ अभाइलेबल भएन। आऊ कस्तो जाडो। अनि आऊ जुत्ताले सेप बनाएको है यो चाहिँ। हात लडाइ यहाँ पन्जा लडाइ। सो हाम्रो यहाँ होटल हामी बसेको, यहाँ त हाम्रो गेस्टहरू खाना खाँदै हुनुहुन्छ।
मलाई ब्यालेन्स मिलेन फेरि कसम, मलाई ब्यालेन्स मिलेन भने
त्यस्तो पो हुन्न के?
टाइमिङमा गइरहेछ यहाँ।
दुवैजना कि एउटै लेभलमा छ न यता न उता।
ड्र ड्र
शरीरै नथकाउ न भाइ यार,
ल होइन कि ब्यालेन्स मिलेन दाइ,
तिमी त यस्तो गर्ने अनि
हिउँमा हिँड्नु खोज्दैछु म। बल्ल तल्ल यामा कुरी ठुक्कियो। म जति पनि हिँड्नु जान्दैन कि के हो रिजन,
खुट्टा खुट्टाको चार पाँच त्यहाँनिर।
अनि छाप छापमा हिँड्ने हो नि त। कस्तो पुरानै डोब छापमा टेक्दाखेरि पनि स्लिप खानु खोज्छ त हौ। आम्मा लु यता हेर्नुहोस् के कसो फिलिङ्स भइरहेछ।
ल दामी।
फर्स्ट टाइम होला होइन हिउँमा।
फर्स्ट टाइम होइन हौ, सेकेन्ड टाइम हो मेरो त। चन्द्रगिरी फर्स्ट टाइम थियो मेरो।
हिउँ झरेर खत्तम भयो नि हौ। अब नयाँ ट्रेल, नयाँ रुट, नयाँ वे बनाउँदाखेरि हिउँको त लास्ट
यो त होइन।
खै मेरो एउटा सोलो हान्नु त फोटो
एकछिन हौ, पहिला मजाले भिडियो बनाउनु त दिउँ।
हो।
ए भाइ, बी केयरफुल, बी केयरफुल भाइ।
ल गाइजहरू, यो चाहिँ मार्दिएको यो हो होइन। अनि यो कहिले यस्तो गर्नुपर्छ, यी सामान नछ अनि पहिला यस्तो डल्लो बनाउने, प्याट्टै हान्ने यस्तरी के आथुमा साला मेरो भित्र बसिरहने, फेरि यस्तरी हान्नुपर्छ।
ल हेर त कति राम्रो छ त्यो
आथुमा साला भित्र बस्छ यार हिउँ त। ल हाम्रो दाइहरू,
केयर है। ल यो त भाइहरू छन् है।
ल यता हेर नि,
ए फाइनली कस्तो हुन्छ हाम्रो हिउँ।
हिउँ त अब यस्तै हो।
रातो रातो हरियो पहेँलो हुँदैन, सेतो हुन्छ।
त हाम्रो सचिन दाई हट
ल हेलो गाइस।
आथु मेरो हात भयो यार कठ्याङ्ग्यो।
हिउँ त खतरा, कहाँदेखि देख्नु तपाईँले यहाँ? ए
के भने हो नो रोनाल्डोमा।
ल हामी हिउँको बाटो अघि आएकै बाटो जाँदैछौँ। दाइले यहाँनिर बाटो बनाइदिनु भएको छ। हट्रेको बबाल हिउँ झऱ्यो त गाइज। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यो मर्दी खोला मर्दी हिमाल ट्रेक चाहिँ खतरा छ क्या। अझै त अलिक हिउँको टाइम त होइन र पनि यार। कुन हो यो दाइ?
यो अन्नपूर्ण, अन्नपूर्ण साउथ,
अन्नपूर्ण साउथ होइन?
अन्नपूर्ण साउथ।
अन्नपूर्ण साउथ। कत्रो ठुलो देखेको। यतापट्टि चाहिँ माछापुच्छ्रे देखिन्छ तर खोलिँदैछ। आमामा है, हाम्रो टोली पछाडि आउँदैछ, हामी यता जानुपर्ने। रातिको भ्यू त आमामा कस्तो देखिएन यार, क्यामेराले फोकस गर्न नसक्ने। हाम्रो चाहिँ नाइट वाक पनि माथि भ्यू पोइन्टमा गइरहेको छौँ आफ्नो टोलीले लिएर। अनि दायाँ बायाँ माछापुच्छ्रे अन्नपूर्णको रेन्ज हेर्दै गइरहेको छौँ। अनि बवालै छ, अब क्यामेरा छैन त्यस्तो राम्रो। तलदेखिको घान्द्रुक। हजुर हजुर हामी भ्यू पोइन्टमा पुग्न आँटिसकेका छौँ। हाम्रो गेस्टहरूसँग छौँ यहाँ चाहिँ। यता जाँदै हुन्छ। हिमालको चाहिँ एकदमै नजिक नजिक एरियामै छौँ। एकदम बवाल भइरहेछ आजको हाइकिङ प्लस ट्रेकिङ। सो हामी यहाँ गएर चाहिँ यही हो, हामी 4000 देखि 4500सम्मको हाइटमा छौँ अहिले। जाँदै गरेको हाइट पनि त्यति नै हो। अब त्यहाँदेखि चाहिँ हाम्रो बेस क्याम्प जान्छ। त्यस्तो छ अहिलेको ताजा अवस्था। माथि चाहिँ हाम्रो भाइ रिजन। अनि ब्युटिफुल माछापुच्छ्रे अनि यतापट्टि अन्नपूर्ण छ। सो अहिले चाहिँ यो थोरै तिनकाले ठिकै छ, केही छैन, एकदम बवाल छ भ्यू भनेको। अब हाइकिङ भनेको एकदम गाह्रो गाह्रो हो होइन। हाइकिङ भनेको चाहिँ अब बिस्तारो जानुपर्छ गाइज। यहाँ हाम्रो गेस्टहरू थाकिसक्नु भएको छ। अनि पोखरा चाहिँ तल पर्छ, अझ पोखराको भ्यू खुल्या छैन। सो हामी जुन कुरा चाहिँ हेर्न गइरहेको छौँ त्यो कुरा चाहिँ एकदम मजाले क्लियरली प्योर देखिरहेको छौँ, त्यो केही छैन। त्यो त हामीलाई भेरी लकी नै भन्नुपर्छ, किनकि हिजो हामी त्यत्रो तल हिँडेर हाइकिङमा जाँदाखेरि मौसमको छेद बिछेद थियो क्या बिग्रेर। आजको चाहिँ बाबा हामीभन्दा पनि हाम्रो गेस्ट चाहिँ एकदम भाग्यमानी। कस्तो छ त वीर पाखाहरू गाइज। सो मेरो ब्लगमा सबैजनालाई हाम्रो मधि हिमाल ट्रेकमा चाहिँ हेरिदिनु होला है त। जापानिज टोली हो यिनीहरू चाहिँ गली हो। यतापट्टि माछापुच्छ्रे अनि यतापट्टि चाहिँ थियो टाढाले देख्यो अन्नपूर्णको सबै एरियाहरू, जस्तै साउथ वेस्ट इस्ट सबै देखिन्छ क्या। मधि ट्रेक बवाल भइरहेको छ guys. This is my vlog. Good feel. Okay. Be safe.
प्र्याक्टिस एकदमै इङ्ग्लिस खाइहाल्यो। यो चाहिँ चाहिने रहेछ इङ्ग्लिस चाहिँ। हाम्रो सामुने छ है हाम्रो यो माछापुच्छ्रे, जुन फेवातालदेखि एकदमै राम्रो पिक्चर देखिन्छ। जुन हिमाल चाहिँ यही हो है, 6959 मिटर कति छ। सो त त्यो गेस्टले खाना फालेको त होइन, गेस्ट एक्सको के भनेको हामी नेपाली नै हो। नेपालीको पानी बेरा कस्तो हुन्छ थाहै छ। ट्रेकिङ त बवालै रमाइलो भन्नुहोस् भने यतापट्टि माछापुच्छ्रे रेन्ज, यता फेरि साउथ अलिक माथि पुगेपछि चाहिँ दामी देखिन्छ यसको सबै। हामी यहाँको तल यो सूर्योदय आएको पक्कै रमाइलो भयो। फेरि इन्जोय फुल ट्रेक। अहिले माथि पुगेपछि साउथ देख्छ भने चाहिँ यो साइड हाम्रो साउथ 8061 किलोमिटर हाइट। अनि यतापट्टि माछापुच्छ्रे के भन्नु थाहै छ। भ्यू त बबाल छ यही हो घान्द्रुक चाहिँ तल जुन मेरो आस दुई सारा छ। अरे हाम्रो I camp भनेको यहाँदेखि बबालै देखिँदो रहेछ I camp चाहिँ। त यो अनि त्यही हो। यो म चाहिँ भ्यू पोइन्ट आउनु आँटेँ, कस्तो देखिन्छ हेरौँ त गाइज। हो त, हो नाइस। यहाँ चाहिँ भ्यू पोइन्ट our team. हिउँमा फोटो खिचेर हिउँ खेलेर तनाव भयो। आया हाम्रो ग्रुप खोयो। रिजन कस्तो फिल भइरहेछ? त्यहाँ चिप्लिन्छ त। आमा ड्रोन उडाउँदैछ, के भनेको त? ड्रोन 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 कस्तो थिएछ त्यहाँ त। ड्रोनको सपना बोक्ने म यहाँ छु, अरूले उडाइरहेको छ ड्रोन होइन। ड्रोनको त दामी उडिरहेछ यार, ड्रोन ड्रोन ड्रोन। यता हेर्न सक्नुहुन्छ है, हाम्रो सनराइज भइसकेको छ।
त्यो कालो
अन्नपूर्ण अनि उताको बाह्रदशी अनि यताको हिमचुली अन्नपूर्ण टोला अनि यतापट्टि हाम्रो बाह्रदशी के मैले बिर्सेँ, अनि यतापट्टि मर्दी अनि गङ्गापूर्ण अनि यता माछापुच्छ्रे। अनि यो मर्दी र गङ्गापूर्णको ब्याकमा चाहिँ हाम्रो मनाङ रहेको छ, मनाङ जिल्ला।
あれが fourth やね。 Third はこれ。いや、 third。Third。
हामी अब भ्यू पोइन्टदेखि फर्केर बसेकै होटलमा जाँदैछौँ। आजको क्लाइमेट बबाल छ, क्लियर मौसम। यतापट्टि हाम्रो बसेको होटलमाथि, अनि यतापट्टि अन्नपूर्ण छ्याङ्गै छ, अनि यतापट्टि माछापुच्छ्रे, अनि हामी यो हुँदै आएको। एकदम बवाल छ ठाउँ चाहिँ। म चाहिँ लाइफको एकदमै मेमोरेबल।
ल ओह्रालो लाग्यो है कालीमाटीबाट लुम्ले जाँदै। लु
कस्तो छ हाम्रो लास्ट।
यता त यत्रो माथि उकालोबाट आएको होइन, माथि त्यहाँ हल्का फुल्का भ्यू छ, छेक्यो कि छेकेन हातले थाहा छैन। ल